Welcome to my YouTube channel 8848। आज पनि मेरो युट्युब च्यानल 8848 मा यहाँहरूलाई स्वागत छ। मेरो युट्युब च्यानलको नेम 8848 किन भएको भन्दाखेरि एक दिन नेपालको सेयर बजारको उचाइ र सगरमाथाको उचाइ बराबर हुन्छ भन्ने मेरो मान्यता र विश्लेषण हो। यति भन्दै म आज पनि बजारको दैनिक अपडेट र बजारको अवस्थाबारे लिएर यहाँ समक्ष आएको छु र म फेरि दोहोऱ्याउन चाहन्छु, सेयर बजारमा लगानी सधैँ जोखिमपूर्ण हुन्छ। यहाँहरूले यति मात्रै लगानी गर्नुहुनेछ जति यहाँले कम्तीमा 5 वर्ष होल्ड गर्न सक्नुहुनेछ। सेयर बजारमा यो साता राम्रो एउटा बाउन्स दैनिक चलिरहेको छ। सेयर बजारमा एउटा राम्रो र्याली आइरहेको छ र हिजो केही इन्सुरेन्स सेक्टरमा अलिकति आकर्षण बढेको छ। यसमा किन बढेको छ भनेर भन्न मैले चाहिँ यहाँहरूलाई चाहिँ केही थोरै विश्लेषण गर्नेछु। यसको लागि यहाँहरूले मेरो अडियो अन्तिमसँग सुन्नुपर्नेछ। र बजारमा मैले सबैभन्दा पहिले चाहिँ नेप्सेको एउटा इन्डेक्समा हिजो चाहिँ कारोबार केही घटेर कारोबार घटेको छ, तर चाहिँ सूचक भने बढ्दो छ। अब यो किन भइरहेको छ होला त? बढ्दो बजारमा कारोबार केही कम भएको छ हिजो। अब यसरी हामीले यसलाई चाहिँ भोल्युमबाट हेर्दाखेरि हामीले के चाहिँ हिजो दुई दिन, अघिल्लो दुई दिन बराबर कारोबार भएको झन्डै 7 अर्ब माथि र हिजो थोरै केही कारोबार अलिकति थोरै चाहिँ घटेको छ हैन। यसले चाहिँ लगानीकर्ताहरूमा अब एउटा मार्केटमा केही वेट एन्ड सी अथवा केही सचेत पनि भएका हुन सक्छन् हैन। अब सूचक मात्रै बढ्दाखेरि कारोबार घट्नुमा एउटा कुरा चाहिँ सेलिङ प्रेसर कम भएर हुनसक्छ। बजार अझै बढ्ने देखिएर सेलरहरू चाहिँ ब्याक हुँदाखेरि कारोबार चाहिँ घटेको हुने सम्भावना एउटा देखिन्छ। किनभने बजार अब बढ्दै बढ्दै गएपछि बेच्ने मान्छेहरू पनि घट्दै घट्दै जान्छन्। किनभने अझै एक दुई दिन कुरौँ न किन बेच्ने, अब किनभने एकै दिनमा 10-20 रुपियाँले फरक पर्दैन, 1000 कितामा 10-20 र लाख दसौँ हजार किताबले त लाखौँ फरक पर्ने हुँदाखेरि एक दुई दिन बेच्ने मान्छेहरू ब्याक हुँदाखेरि भोल्युम घटेको हुन सक्ने सम्भावना देखिन्छ। र नेप्सेमा चाहिँ हिजो भने एउटा राम्रो क्यान्डल बनेको छ। मैले यहाँनिर बोलिङ्गर ब्यान्डहरूमा राखेँ र एउटा राम्रो प्लस पोइन्ट के छ भने यो चाहिँ मिडिल ब्यान्ड चाहिँ बाङ्गिएर थोरै माथि अप्पर साइड लागेको हुँदा बजारमा एउटा स्ट्रङ बुलिसको सम्भावना यसले चाहिँ जुन यहाँनिर एउटा आकार बनाएको छ, यसले चाहिँ बाङ्गिएर अप्पर ब्यान्ड पनि बाङ्गिएर माथि लागेको, यो सँगसँगै मिडिल ब्यान्ड पनि बाङ्गिएको हुँदाखेरि बजारमा र्यालीको सम्भावना अझै राम्रो बाउन्स अझै बजार बढ्ने देखिन्छ। यसो भन्दा भन्दै सेयर बजारमा के हुन्छ भनेदेखि सेयर बजार सधैँ बढेको बढै गर्दैन र घटेको घटै पनि गर्दैन। यो कुरा हामीले मध्यनजर गर्नुपर्ने हुन्छ। एमएसिडी लाइनबाट हेर्दाखेरि हिस्टोग्रामहरू दैनिक बढ्दो छ, यसले बजार अझै बुलिसको सम्भावना देखिन्छ। र आरएसआईको लेभल हेर्दाखेरि भने आरएसआईमा 69 70 पुगेको छ। अब विगतको हिस्ट्री हेऱ्यो भने 70 माथि केही दिन चलेको देखिन्छ र 70बाट माथि भने आरएसआईले के भन्छ भने 70बाट भनेको ओभरबट जोन हो। यो जोनबाट भने केही प्रफिट बुकको सम्भावना हुन्छ। यहाँहरूलाई मैले अलिकति बढी फोकस गरेर भने यहाँनिर आरएसआई 70 माथि लगभग 70मा पुगेको हुँदा एक दुईटा कारोबारपछि प्रफिट बुकको सम्भावनालाई हामीले यहाँनिरबाट हेऱ्यौँ भने जस्तो आरएसआईको मैले यहाँनिर एरो राखेर हेरेँ, यहाँबाट माथि यो धेरै बढेको छैन, यहाँनिर दुई तिनपल्ट हिट गरेर माथि गएको छ। यहाँनिर हेरौँ यो धेरैपल्ट 70 माथि गएपछि प्रफिट बुक भएर घटेको छ। हामीले हिस्ट्री हेर्ने हो सेयर बजारमा विगतमा के भएको थियो भनेर हेर्दाखेरि history always repeats in stock market भन्छन्। यहाँनिर हेर्दा 1 2 3 पल्ट बजार 70 माथि पुगिसकेपछि करेक्सन आएको छ। त्यसो हुँदाखेरि हामीले अब यहाँनिर थोरै सचेत हुनुपर्ने पनि देखिन्छ समग्र मार्केटको अवस्थामा। र अब मैले यहाँनिर ब्याङ्किङ सेक्टरमा प्रष्ट रूपमा यो रेड क्यान्डल बनाइसकिसकेपछि अप्पर ब्यान्डलाई छोडेर रेड क्यान्डल बनाइसकेपछि अब अर्को पनि एउटा डोजी स्टार जस्तो बनेको देखिन्छ। यसले चाहिँ ब्याङ्किङ सेक्टरमा केही सेलिङ प्रेसर अथवा केही देखिन्छ। ब्याङ्किङ सेक्टरले बिस्तारै बिस्तारै बिक्रीकर्ता हाबी भएको देखिन्छ ब्याङ्किङ सेक्टरमा। डेभलपमेन्ट ब्याङ्कमा भने खरिदकर्ता नै प्रष्ट रूपमा हाबी भएको यो क्यान्डलले प्रष्ट बुलिस मारुबुजु क्यान्डल बनेको छ। डेभलपमेन्ट ब्याङ्कमा राम्रो एउटा खरिदकर्ता, राम्रो लगानीकर्ताको आकर्षण देखिएको छ।
बोलिङ्गर ब्यान्डबाट हेर्दा डेभलपमेन्ट ब्याङ्कमा अझै राम्रो सम्भावना देखिन्छ। भोल्युम पनि क्रमशः बढ्दै गएको देखियो। पछिल्ला तिनवटा क्यान्डल बढ्दो गतिमा देखियो। यसले के देखियो भने यी क्यान्डलहरू बढ्दो गतिमा रहन्जेल बजार अझै बढ्ने देखिन्छ। यी क्यान्डलहरू घट्न थालेपछि बजार घट्छ भनेर हामीले बुझ्नुपर्छ। यहाँनिर चाहिँ आरएसआई 65मा हुँदाखेरि 70 माथि पुगेपछि, विगत हेर्दा 70 माथि पुगेपछि सेलिङ आएको छ। भने एमएसिडीका हिस्टोग्रामका रेखाहरू क्रमशः बढ्दो यहाँ हामीले सुरुबाट हेर्दै भने हिस्टोग्रामका लाइनहरू बढ्दै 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 गएको छ। यसको अर्थ बजार अझै बुलिस नै रहने, केही समय बजारमा अझै बजारमा एउटा आकर्षण छ, बजारमा अझै केही समय बजार मजबुत बनिराखेको छ बजारमा भन्ने कुरा यी हिस्टोग्रामका लाइनहरू बढ्दै बढ्दै जाँदाखेरि गएको अवस्थाले बुझिन्छ। यदि हिस्टोग्रामका लाइनहरू चाहिँ घट्दै क्रममा देखियो भने हामी त्यहाँनिरबाट प्रफिट बुकमा लाग्नुपर्छ भन्ने कुरा यहाँनिर देखियो। जब हिस्टोग्रामका रेखाहरू बढ्दै बढ्दै गए अनि त्यसपछि बढ्दै बढ्दै जाँदाखेरि बढ्दै बढ्दै गयो र जब चाहिँ यिनीहरू घट्न थालिसकेपछि अनि फेरि प्रफिट बुक सुरु भइसकेको भनेर हामीले बुझ्नुपर्छ। डेभलपमेन्ट ब्याङ्कमा अझै खरिदको सम्भावना अझै चाहिँ अझै केही समय वेट एन्ड सीमै रहनुपर्ने देखिन्छ। हाइड्रो पावरमा पनि प्रष्ट रूपमा बोलिङ्गर ब्यान्ड मार्फत प्रष्ट रूपमा चाहिँ ब्रेकआउट भएर हरियो क्यान्डल बनेको छ। यसमा पनि एउटा राम्रो र्याली, राम्रो सम्भावना देखिन्छ। भोल्युम भने केही घटेको देखियो। भोल्युमबाट हेर्दाखेरि हिजो हाइड्रो पावरमा केही भोल्युम घटेको छ। त्यस्तै गरी एमएसिडीको लाइनबाट हेर्दाखेरि बढ्दो गतिमै देखिन्छ। एमएसिडीको लाइन हेर्दा बढ्दो गतिमै देखिन्छ। आरएसआईबाट हेर्दाखेरि भने लगभग 70 भनेको अब आरएसआईकोबाट जसले आरएसआईलाई हेर्नुहुन्छ, आरएसआईबाट हेर्दाखेरि 70 माथि प्रफिट बुकको एउटा प्रिन्सिपल हो। यो चाहिँ हामीले यहाँनिर हिस्ट्री हेर्दाखेरि देखिन्छ। त्यसो भएको हुनाले यदि नाफामा अब बिस्तारै हाइड्रो सेक्टरमा पनि केही नाफा आएको बुक हुन सक्ने देखिन्छ। माइक्रो फाइनान्सको अवस्थामा हिजो एउटा राम्रो र्याली आएको छ। माइक्रो फाइनान्समा हिजो एउटा राम्रो मारुबुजु क्यान्डल बनेको छ। यसले केही करेक्सन देखाएको थियो, अप्पर ब्यान्डलाई छोएर केही घटेको थियो र हिजोको माइक्रो फाइनान्समा केही र्याली आएको छ। राम्रो क्यान्डल बनाएकोले माइक्रो फाइनान्समा अब सम्भावना देखिन्छ भने यहाँनिर हिस्टोग्राम पनि अघिल्लो दिनको भन्दा हिजोको क्यान्डल चाहिँ बढ्दो देखिन्छ। आरएसआईको लेभल भने 68 79 छ। अब यो ओभर बट जोन हो र यो अघिल्लोपल्ट जाँदाखेरि यो 75 र अझै अघिल्लोपल्ट हेर्दाखेरि यसको यो कुन चाहिँ बिन्दुसम्म पुगेको थियो भनेर हेर्दा कमसे यो 75 80सम्म पनि पुग्दाखेरि ओभरबट 70 भन्दा माथिलाई ओभरबट जोनमा गइसकेपछि यहाँनिर गइसकेपछि नाफा बुकको सम्भावना देखिने हुँदा यहाँनिर अलिकति सचेत भने हुनुपर्ने हुन्छ। यसको लागि फेरि कम्पनी पनि हेर्नुपर्ने हुन्छ, कुन कम्पनीको अवस्था पनि यो चाहिँ होल माइक्रो फाइनेन्सको भने कम्पनीको पनि अवस्था हेरेर कम्पनी खरिद गर्नुपर्ने हुन्छ। त्यसै गरेर फाइनान्समा पनि राम्रो र्याली देखिन्छ, अप्पर ब्यान्डलाई छोएर राम्रो फाइनान्समा एउटा राम्रो सम्भावना देखिन्छ। त्यसै गरी एमएसिडी पनि बढ्दो गतिमा देखिन्छ भने आरएसआई 70 लगभग 70 पुगेको छ र यो अघिल्लो पल्ट चाहिँ 96सम्म पनि जान सक्छ। यसको चाहिँ यो बढ्दो मार्केटमा यो 70बाट माथि गएपछि ओभरबट जोन हो, तर यहाँनिर यहाँ पुगेपछि नाफा बुक सुरु हुन्छ, तर यो 95सम्म 96सम्म पनि गएको हुँदाखेरि 70 माथि पुगेपछि हामी केही सचेत चाहिँ हुनैपर्छ आरएसआईबाट। त्यस्तै गरी लाइफ इन्सुरेन्समा हिजो केही लाइफ र नन लाइफमा चाहिँ केही हिजो चाहिँ राम्रो बाउन्स आएको छ। यसमा एउटा दुईटा कारण हुन सक्छन्, जस्तो अब इन्सुरेन्सहरूले डिभिडेन्ड घोषणा गर्ने अब समय आएको छ, अब बाँकी छ भने डिभिडेन्ड खानको लागि लाइफ र नन लाइफ सेक्टरमा चाहिँ डिभिडेन्ड बाँकी हुँदाखेरि एउटा आकर्षण यो हुनसक्छ र अर्को आकर्षण भनेको बजारमा कुनै इन्टरनल इन्फर्मेसन पनि हुनसक्छ, त्यो जुन चाहिँ अब भेरिफाई नै भइ नसकेपछि हामीले भनिहाल्दैन, बोल्न मिल्दैन, तर चाहिँ इन्टरनल इन्फर्मेसन र एउटा कारण र अर्को भनेको यसको डिभिडेन्ड घोषणा गर्ने समय भएको दुवै कारणले गर्दाखेरि यसमा चाहिँ हिजो एकाएक र्याली आएको हुनुपर्छ। किनभने हामीले यसको हिस्टोग्रामहरू हेर्दाखेरि कम्तीमा 1 2 3 4 दिन घटेको मार्केटमा 4 दिनसम्म यो सेक्टरमा प्रफिट बुक भएकोमा हिजो एकाएक र्याली आउनुमा केही कारण हुन पनि सक्छ हैन। यसले चाहिँ मार्केटले यसले चाहिँ हिजोको यो चाहिँ हिस्टोग्राम र हिजोको क्यान्डलले यो चाहिँ देखाउँछ भने आरएसआईबाट 70 लगभग 70 लेभलमा पुगेको छ। नन लाइफमा के छ भनेदेखि नन लाइफको अवस्था पनि लाइफकै जस्तो छ। यो एकाएक दुई नन लाइफमा दुईटा कारोबारमा घटिसकेपछि तिनवटा कारोबारमा बढ्दो छ। नन लाइफ दुवैमा हिजो एकाएक र्याली आएको छ। अब यसको डिभिडेन्ड घोषणा एउटा चाहिँ राम्रो फन्डामेन्टल्ली अब यो डिभिडेन्ड खान बाँकी भएको भएर पनि लगानीकर्ताको एउटा यसमा आकर्षण हुने सम्भावना बढी देखिन्छ। त्यसै गरी अदर सेक्टरमा पनि हिजो एउटा राम्रो अप्पर ब्यान्डलाई छोएर हिजो र अस्ति दुईटा कारोबारमा राम्रो एउटा चाहिँ मारुबुजु क्यान्डल बनेको छ। राम्रो क्यान्डलहरू बनिसकेको हुँदाखेरि अदर सेक्टर भनेको एनआरआइसी र एनटिसी पर्छ। त्यसो भएको हुँदाखेरि यो अदर्समा पनि एउटा राम्रो सम्भावना देखिन्छ। हिस्टोग्राम मार्फत हेर्दाखेरि बढ्दो गतिमा छन्, यी क्यान्डलहरू बढ्दो गतिमा छन् भने आरएसआई मार्फत हेर्दाखेरि आरएसआईमा 70मा पुगेको छ। र अब हामीले हिस्ट्री हेर्ने हो भनेदेखि आरएसआई 70 पुगेको बेला हरेक पल्ट प्रफिट बुक देख्छ आरएसआईमा। अब यो पल्ट त्यसको त्यही नै हुन्छ भन्न सकिन्न, तर मोस्ट प्रोबाबिलिटी भनेको अदर सेक्टरमा जस्तो देखे अदर सेक्टरमा केही नाफा बुकको सम्भावना पनि देखिन्छ। इन्भेस्टमेन्ट सेक्टरमा एचआइडिसिएल, निफ्रा, सिआइटी, एनआरएन, सिएचडिसी जस्ता कम्पनीहरू इन्भेस्टमेन्ट सेक्टरमा पर्छन्। यसमा पनि एउटा राम्रो क्यान्डल, हरियो क्यान्डलहरू बन्दै गइरहेका छन्। विगत तिनवटा कारोबारहरू हेर्दाखेरि राम्रा क्यान्डलहरू बन्दै गएको र बोलिङ्गर ब्यान्ड अलिकति बाङ्गिएर साँगुरिएर माथि लागेको हुँदाखेरि इन्भेस्टमेन्ट सेक्टरमा पनि एउटा राम्रो सम्भावना देखिन्छ। अनि एमएसिडीमा यी रेखाहरू बढ्दो गतिमा रहेकोले एमएसिडी लाइन अन्तर्गत पनि अझै यसमा चाहिँ इन्भेस्टमेन्ट सेक्टरमा अझै आकर्षण रहेको देखिन्छ। आरएसआईबाट हेर्दा भने बिस्तारै आरएसआईबाट हेर्दाखेरि भने 70 भनेको ओभरबट जोनमा गइसकेपछि हामी केही सचेत हुनुपर्छ। यहाँनिर मैले पहिला पनि भनेको थिएँ कि जब यो 30को लेभलभन्दा तल गयो भने बाइङ अपर्च्युनिटी हो थियो, यो जुन मैले अघिल्लो अडियोहरूमा भनेको थिएँ। जब यो 30को लेभलमा गयो, जब यो 70को लेभलमा गयो अनि प्रफिट बुक सुरु हुन्छ। जब यो 30को लेभलमा तल आउँछ अनि त्यहाँबाट फेरि खरिदको हुन्छ। यसको लागि 2-4 महिनासम्म पनि लाग्न सक्छ। त्यो बेला हामीले सेयर बजारमा 2-4 महिनाको पनि बेचिसकेपछि धैर्यता गर्ने, किनिसकेपछि पनि धैर्यता गर्ने हामीले गर्दाखेरि यो सेयर बजारमा एउटा राम्रो सम्भावना हुन्छ। हामीले एउटा कुरा के हुन्छ भने सेयर बजारमा बेचिसकेपछि तुरुन्तै पस्न हुँदैन, पसिसकेपछि तुरुन्तै आत्तिएर बेच्न हुँदैन। केही 2-4 महिनाको लागि भए पनि हामीले धैर्यता आवश्यक हुन्छ। त्यसै गरी होटेल्स एन्ड टुरिज्म सेक्टरहरूमा राम्रो बाउन्स देखिएको छ, एकदमै राम्रो फर्मेसन क्यान्डल बनाएको छ हिजो हैन। हिस्टोग्राम मार्फत हेर्दा पनि हिजो एउटा राम्रो मारुबुजु क्यान्डल बनेको छ। अब यहाँनिर बुलिस डाइभर्जेन्स देखिन्छ आरएसआईबाट हेर्दा हैन। यसले क्रमशः बुलिस डाइभर्जेन्स देखिन्छ। बुलिस डाइभर्जेन्स भनेको के हो भन्ने कुरा मैले पहिला पनि भने, यदि अघिल्लो डब्लुभन्दा पछिल्लो डब्लु माथि बन्छ भने त्यसलाई बुलिस डाइभर्जेन्स भन्छ। होटल एन्ड टुरिज्म सेक्टरमा पनि एउटा राम्रो सम्भावना देखिएको छ। यसरी समग्रमा मार्केटको अवस्था सकारात्मक राम्रो एउटा र्याली बजारमा देखिन्छ। यसो भन्दा भन्दै सेयर बजारमा के हुन्छ भने सेयर बजार किन बढ्छ भने घट्नको लागि बढ्छ, किन घट्छ भने फेरि बढ्नको लागि बढ्छ, बढ्नको लागि घट्छ। त्यसो भएको हुनाले घटबढ सेयर बजारमा दिन रात भने जस्तै हो हैन। दिन किन हुन्छ भने फेरि रात बढ्नको लागि भन्ने कुरा हामीले सबैले बुझेको हुँदाखेरि यो किन बढिराखेको छ भनेर सोध्नुपर्छ। किन बढिराखेको छ भने यो घट्नको लागि बढिराखेको छ। हामीले बढ्दाखेरि घट्छ भनेर सोध्नुपर्छ भने घट्दाखेरि बढ्छ भनेर सोध्नुपर्छ। त्यसैले बढ्दाखेरि आफ्नो प्रफिट बुक अथवा इन्भेस्टमेन्टको एउटा स्ट्राटेजी पनि बनाउने, घट्दाखेरि फेरि त्यही पैसाले फेरि खरिद गर्ने एउटा राम्रो डिसिप्लिन इन्भेस्टमेन्ट भन्दैछु मैले, डिसिप्लिन इन्भेस्टमेन्ट पनि गर्दै जानुपर्ने हुन्छ। यति भन्दै मैले आजको छोटो एउटा अडियो यहीँ नै अन्त गरेँ। सुनिदिनु भएकोमा धन्यवाद र लाइक कमेन्ट सब्सक्राइब गरिदिएमा धेरै धेरै आभारी हुनेछु। Thank you very much. यहाँहरूले फेरि अझै मेरो यस्तो अडियोहरू अब सुन्न चाहनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। हस्, thank you, नमस्कार।